जय श्री राधे। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अहिले आज गर्ग मन्दिर प्रवचन गरेर आएँ यही विषयमा। त्यहाँ यो भिडियो उहीँ बनाउँछु भनेको त्यति यो लैजान बिर्सिएछ, त्यो भिडियो अहिले यहीँ बनाउँदैछु। त्यहाँ प्रश्न के थियो भने सप्तम स्कन्धको पहिलो श्लोक श्रीमद् भागवतको पहिलो अध्यायको प्रसङ्ग हो। परीक्षित महाराजले शुकदेव स्वामीसित सोध्नुभयो, भगवानका लीलाहरू हरेक लीलाहरूमा जहिले पनि देवताको पक्षमा भगवानले सङ्घर्ष गर्ने र देवतालाई जिताउने, जालझेल जसरी गरेर भने पनि तर दैत्यलाई मारिहाल्ने, यो भगवान सबैका अभिभावक सबैका मालिक, उहाँले पनि पक्षपात गरे जस्तो भएन, यो यसको रहस्य के होला स्वामीजी भनेर शुकदेवसित सोध्नुभयो र उहाँले यसको उत्तर यसरी दिनुहुन्छ। उत्तर दिनुभन्दा पहिले हामीले के बुझौँ भने भगवानका लीला कथा सुन्न बस्नुभएका भगवानका परम भक्त राजा परीक्षित, जसको आयु 7 दिनको मात्रै थियो, यो तेस्रो दिनको प्रसङ्गको कथा हो। 2 दिन बितेर तेस्रो दिनको मध्यमा उहाँले यो प्रश्न सोध्नुभएको छ। यसबाट के बुझिन्छ भने जिज्ञासु भक्तले जान्न खोज्नको लागि जस्ता पनि प्रश्न गर्न सोध्न सक्नुपर्छ, सोध्न हुन्छ। इदम ते नातपस्काय नाभक्ताय च दीयताम, जो तपस्वी छैन, जो भक्त छैन, नमद भक्त दिशामा भी जसले मेरो भक्त, मेरो र मेरो भक्तको डाहा गर्दैन, तिनलाई श्रद्धालुलाई यो ज्ञान दिनुपर्छ भनेर भगवान्ले ठाउँ ठाउँमा भन्नुभएको छ। विशेष गरेर एकादश स्कन्धमा उद्धवलाई दिएको शिक्षा पनि यही कुरा आएको छ। चतुर्थ स्कन्धमा पनि, तृतीय स्कन्धमा पनि कपिलको प्रसङ्गमा पनि यो ज्ञान चाहिँ दिँदाखेरि अभक्तलाई यो नदिनु भनिएको छ। त्यस कारणले गर्दाखेरि भक्तले जान्नको लागि खोजेका प्रश्नहरूको उत्तर दिनुपर्छ। त्यो उत्तर दिँदाखेरि उसमा चाहिँ त्यस झन् धर्मप्रति झन् बढी दृढ विश्वास बढ्दै जान्छ। अभक्तलाई दिने हो भने के छ भने उसले चाहिँ त्यो कथालाई उडाएर खिसी गर्ने माध्यम बनाउँछ। त्यस्ता खिसी गर्नेलाई सामान्य प्रश्न सोधे पनि तिनको जवाफ दिन जरुरी छैन, त्यसबाट उनलाई दिएर चाहिँ धर्मको रक्षा हुँदैन। यो प्रश्न चाहिँ यो यथार्थ सबैले बुझ्न बुझाउन जरुरी छ। धेरैजसो भक्तहरूमा के देखियो भने भगवानका चरित्रको बारेमा यस्ता प्रश्न सोद्धाखेरि आफू नास्तिक भइन्छ कि भनेर, भगवानले पाप लाग्छ कि श्राप लाग्छ कि भनेर डराएर धेरै भक्तले यस्ता प्रश्न सोध्न हुँदैन भन्ने गरेको मैले सुने। राजा परीक्षित जसको आयु 7 दिनमध्ये 3 दिन बित्दैछ, उहाँले त सोध्नुहुन्छ, सोध्नुभयो भने अरू भक्तले त्यस्ता प्रश्न सोध्न नहुने कुरै छैन। कुरा यति हो कि जस्तै परीक्षित महाराजले वास्तविक तत्त्व बुझ्नको लागि सोध्नुभयो, त्यसै गरी सोध्ने प्रश्नकर्ताको उद्देश्य पवित्र हुनुपर्यो, जान्न खोज्ने इच्छा छ भने उसलाई अवश्य बताउनुपर्छ, चित्त बुझ्दो उदाहरण दिएर उसलाई सम्झाउनुपर्छ भन्ने प्रश्न रहस्य यसै प्रश्नबाट पनि बुझिन्छ। त्यस कारण हरेक भक्तले भगवानका चरित्रको बारेमा जिज्ञासाको भावले सोध्न सक्नुहुन्छ, सोध्नुपर्छ र वाचकले पनि आफ्नो क्षमता अनुसार उत्तर दिनुपर्छ। किनकि विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशोधिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निष्प्रिय। विरक्त वैष्णव ब्राह्मणले यसको चाहिँ कथा प्रवचन गर्नुपर्छ, निष्प्रिय हुनुपर्छ। त्यो वक्ता कस्तो हुनुपर्छ? दृष्टान्त कुशल, उदाहरण दिन एकदम सिपालु हुनुपर्छ। शास्त्रमा कतिपय विधानहरू हुन्छन् तर उदाहरणहरू त्यहाँ रहेका हुँदैन, उदाहरण लोकमा खोज्ने हो। त्यसरी उदाहरण दिएपछि यो छर्लङ्ग बुझिन्छ। यहाँ राजाले के प्रश्न गर्नुभयो भने भगवान सबैका अभिभावक, सबैका संरक्षक भगवानले किन देवताको पक्षमा युद्ध गर्नुहुन्छ र दैत्यलाई मार्नुहुन्छ, जहिले पनि त्यस्तै देखिन्छ, यो पक्षपातको आरोप उहाँमा किन लाग्दैन, के हो यसको रहस्य भनेर शुकदेव स्वामीसित सोध्नुभयो। शुकदेव स्वामीले भन्नुहुन्छ, यो मूल श्लोक नेपाली संस्कृत नेपाली श्लोकमा चाहिँ त्यसको अनुवाद गरिएको छ। यहाँ चाहिँ मूल श्लोक संस्कृतको भनौँ, निर्गुणोपि हेजो व्यक्तो पुरुष प्रकृति पर स्वमाया गुणमावेश्य बाध्य बाधकतां गत। सप्तम स्कन्ध पहिलो अध्यायको छैटौँ श्लोक। निर्गुणोपि हेजो व्यक्त पुरुष प्रकृति पर स्वमाया गुणमावेश्य बाध्य बाधकतां गत। सप्तम रजस्तम इति प्रकृति नात्मनो गुणा नतेषां युगल्ला युपत राजन रास उल्लास एव वा। यो सातौँ, यो चाहिँ त्यसपछिको श्लोक भयो, सातौँ श्लोक भयो।
जयकालु देवादन जयकालु सत्वस्य देवर्षन् रसोसुरान् तमसो यक्ष रक्षांसि तत्कालानुगुण भजति, यो आठौँ श्लोक भयो। यिनीलाई फेरि अर्को वसन्त अर्को चाहिँ यदासी श्रीचो पुरात्मन परो, यो फेरि उपजाति छन्दमा फेरि अलि तल यही कुरालाई फेरि दोहोऱ्याएर पनि भनिएको छ। अर्थात् भगवान पक्षपाती होइन। यहाँनिर सबभन्दा बुझ्न र बुझाउनु पर्ने जरुरी के छ भने भगवान पक्षपाती हुनुहुन्न। भगवान गुणदेखि पर हुनुहुन्छ। उहाँमा जस्तै आकाश कुनै गुणमा उसमा कुनै लिप्त हुँदैन, त्यस्तै भगवान कुनै पनि कर्मबाट लिप्त हुनुहुन्न, उहाँ गुणबाट पर हुनुहुन्छ। तर प्रकृतिको सहारा सहयोग लिएर उहाँले यो सबै जगत बनाउने, पालन गर्ने र संहार गर्ने काम पनि उहाँकै हो। त्यस कारणले गर्दाखेरि प्रकृतिको सहारा लिएपछि जस्तो प्रकृतिको पालो छ त्यही अनुसारले उहाँले त्यो काम गर्नुहुन्छ। सत्वगुणको पालो हुँदा देवताहरूको शक्ति बढाउनुहुन्छ, रजोगुणको पालो हुँदा मानिसहरूको शक्ति बढ्छ, सत्वगुणमा देवता र ऋषिको शक्ति बढ्छ, रजोगुणमा मानवको शक्ति बढ्छ। अनि तमोगुणको पालो हुँदाखेरि यक्ष राक्षसहरूको दैत्यहरूको शक्ति बढ्छ। जस्तै हामीले गर्मीको बेलामा गर्मीबाट पनि हामीले त्यो गर्मीबाट जोगिने अनेक उपकरणहरूको सहायता लिएर गर्मीबाट जोगिनुपर्छ। जाडो, गर्मी, बर्खा यी स्वाभाविक प्रकृतिका गुण हुन्। त्यसबाट जोगिनको लागि हामीले आवश्यक साधनहरूको प्रयोग गर्नुपर्छ। ती गुणहरूलाई हामीले हटाउन सक्दैनौँ। जाडोलाई हामीले रोक्न सक्दैनौँ, गर्मीलाई हामीले रोक्न सक्दैनौँ, बर्खालाई नै हामीले रोक्न सक्दैनौँ। तर हामी तिनीबाट जोगिने साधनहरू त बनाइएका छन् नि। हो त्यसै गरी त्यो भगवानको चाहिँ त्यो लीलामा चाहिँ वास्तवमा हामीहरूले चाहिँ बुझेर आफ्नो सुरक्षा गर्ने, आफू जोगिने उपायहरू हामीले गर्ने हो। भगवान्ले पक्षपात गरेको होइन। किनकि यदादित्यगतं तेजो जगत भासयति खिल्लम यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम। सूर्यमा जुन तेज छ, चन्द्रमामा जुन तेज छ, आगोमा जुन तेज छ, शक्ति छ, त्यो सबै मेरो तेज हो, मबाट नै गएको शक्ति तेज हो भनेर भगवान्ले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्न पर्यो भने त्यो सबै शक्ति भगवान्को हो। त अब भगवान्को भजन गरेपछि त हामीलाई सबै शक्ति प्राप्त भइहाल्छ। त्यस कारण अब हामीले भगवान्को शक्तिले प्रकाशित भएका तिनी चिजहरूलाई अब भगवान्को नाम जपेपछि हामीले हे अग्निदेव मेरोलाई चिसो भइदियो भनेर भगवान्को भक्ति गरेर त्यो काम त्यो सफल हुँदैन। किनकि त्यो शक्ति भगवान्कै शक्ति हो। भगवान्ले त्यहाँ त्यो पहिल्यैदेखि राखिसक्नु भएको छ। त्यसबाट जोगिन पर्यो भने हामीले आफ्नो बुद्धिले, आफ्नो विवेकले त्यो चिसोबाट जोगिने चिजहरू हामीले गर्नु पर्यो। गर्मीको छ, त्यो गर्मीको प्रतापबाट प्रकोपबाट जोगिन पनि हामीले आफ्नो बुद्धि लगाउनु पर्यो। किनकि त्यो गर्मीमा शीत सूर्यमा जुन ताप छ त्यो भगवान्कै शक्ति हो। त्यो भगवान्को शक्तिलाई हाम्रा नेताले चाहिँ आफैले कानुन बनाउने, आफैले भत्काउने गर्नुहुन्न। भगवान्ले जुन बनाएका नियमहरू, जुन शक्ति जान आदान गर्नुभएको छ त्यो तिनमा त्यो रहन्छ। त्यसबाट जोगिने उपायहरू पनि भगवान्ले चाहिँ दिनुहुन्छ। न देवा यष्टिमादाय रक्षन्ति पशुपालवत् यस्य ते हितमिच्छन्ति बुद्ध्या समयोजयन्ति तम। महाभारतको श्लोक हो यो। भगवान्ले देवी देवताले गोठालाले गाईहरूलाई चाहिँ थुने जस्तै रक्षा गरे जस्तै भगवान्ले लट्ठी लिएर रक्षा गर्ने होइन। जसको हित गर्ने छ, जसको प्रारब्ध अनुसार उसको कल्याण गर्नुपर्ने छ, तिनको रक्षा गर्नुहुन्छ। कसरी रक्षा गर्नुहुन्छ? उसलाई बुद्धि दिनुहुन्छ। बुद्धि दिएपछि ऊ त्यो अनुसार उसले बुद्धिको प्रयोग गरेर त्यो सुरक्षित हुन्छ। त्यो बुद्धि दिएको परमात्माले नै हो। परमात्माले राखेको जुन व्यक्तिमा, जुन प्रकृतिमा, जुन सृष्टिमा जुन शक्ति दिनुभएको छ त्यो शक्तिलाई विरुद्ध नहुने किसिमले, तर आफ्नो नियम पनि भङ्ग नहुने र त्यो उसबाट जोगिने पनि उपाय भगवान्ले बताउनुहुन्छ। जस्तै हामीले जाडोबाट हामी जोगिनको लागि हामी कपडा लगाउँछौँ, गर्मीबाट जोगिन हामी पङ्खाहरू लगाउँछौँ। यसरी उदाहरण बुझौँ। एउटै परमात्माले किन यस्तो गर्छ भन्दाखेरि परमात्मा पक्षले पक्षपात गरेको होइन। परमात्मालाई यसरी बुझौँ, परमात्मा भनेको पानी हो। अब बिउहरू हामीले खेतमा लगेर रोप्यौँ, अनुकूल बिउ अनि त्यसपछि मल खाद, पृथ्वीको उर्वरा शक्ति सबै अनुकूल मिलेको छ भने त्यहाँ उत्पन्न हुन्छ। त्यहाँ भगवान्ले पानी दिनुहुन्छ, अरू उपकरणहरू हामीले चाहिने चिजहरू साधनहरू हामीले त्यहाँ प्रयोग गर्नुपर्छ। त्यसपछिबाट भगवान् त पानी हो, पानी दिनुहुन्छ।
अब त्यो पानी भगवान्बाट आउने त्यो पानी हाम्रो बिउ चाहिँ निमको बिउ छ भने त्यहाँ निमकै बिरुवा उम्रिन्छ, त्यसपछि त्यो बढ्दै जान्छ, त्यसमा लाग्ने फल तितै हुन्छन्। औरेलुको फल छ, औरेलु लगाइएको छ, फलिन्छ त्यो तितो, विपत्ता तितो हुन्छ, विरेचक हुन्छ। अनि काँक्रोको भए मिठो फल स्वादिष्ट हुन्छ। त्यस्तै आँपहरू अरूको फल। त्यहाँ दिने परमात्माले दिने पानी त एउटै हो, परमात्माले त पक्षपात गरेको छैन। तर त्यो बिउ जुन छ त्यो बिउ जस्तो छ त्यही परमात्माले दिने पानी चाहिँ पानी एउटै भए पनि जसरी बिउको आकार प्रकार बिउको रूप गुणले गर्दा त्यो सबै त्यसै रूपमा तितो बन्ने, मिठो बन्ने इत्यादि जे हो त्यही नै हुन्छ। त्यहाँ भगवान कारक होइन, वास्तवमा आफ्नो बिउ मुख्य चिज हो, त्यसलाई चाहिँ दिने भगवान्ले निष्पक्ष रूपमा दिने पानी हो। त्यस कारण भगवान्ले त्यहाँ कुनैलाई पक्षपात गरेन। निमलाई किन तितो गराइदियो, आँपलाई किन पहिला अमिलो पछि गुलियो किन गराइदियो, सुन्तलाहरू किन यस्तो गराइदियो भन्दा उसको बिउको प्रकृति हो। बिउ भनेको के हो भने हाम्रो पूर्वजन्मका कर्म संस्कार नै हाम्रो बिउ हो। यसबारेमा पुरानो भिडियो पनि सायद आइसकेको छ कुनै। हाम्रो कर्मका संस्कारहरू 2% कर्म बाँकी लिएर यहाँ मानव जन्म भएर लिएर आउने हो। ती कर्मको बिउ हाम्रो जस्तो छ त्यो बिउ अनुसार नै त्यसमा परमात्माले त्यो जल दिने हो। त्यो हाम्रो बिउ जे छ त्यही खेती हुने हो। हामी सत्वगुणको लिएर आयौँ भने त्यसै किसिमका फल लाग्छन्, रजोगुणका लियो भने हामी अलि चाहिँ बिच मध्यम खालका हुन्छौँ, तमोगुणको बिउ छ भने हामी तामसी स्वभावको हुन्छ, झगडा गर्ने, मारकाट गर्ने, त्यसैमा हाम्रो मन लाग्छ। त्यसमा चाहिँ भगवान दोषी होइन, हाम्रो बिउ चाहिँ कारण हो। त्यो बिउ कारण त्यसमा बिउ भगवान्ले बनाइदिएको बिउ, त्यस्तो बिउ पनि हामीले आफैले आफ्नै कर्मबाट बनेको हो। हाम्रा कर्मका संस्कार अनुसार त्योभन्दा पहिलेको पूर्वजन्मको संस्कार जस्तो छ त्यही नै बिउ बनेर आउने हो। जस्तै हामीले पोहोर साल गहुँको खेती गऱ्यौँ, गहुँको बिउ राख्यौँ, धरतीमा उम्रियो। अब उम्रिँदाखेरि त्यहाँ त घाँसै जस्तो देखिन्छ, तर त्यो घाँस त देख्दा घाँस भए पनि वास्तवमा त्यो त गहुँ नै हो। धान भयो त्यस्तै, त्यो धानले कसैले धान चराइदियो भने हामीले हेत तेरिका धान चराइदियो भनेर भन्छ, तर त्यहाँ धान देख्दा त घाँसै छ, देखिँदा अर्कै देखिन्छ, तर वास्तवमा त्यो पछि गएर बन्ने त बिउ उही नै हो। त्यस कारणले गर्दा भगवान्ले पक्षपात गरेको होइन, वास्तवमा आफ्नो बिउ जस्तो छ त्यही अनुसार नै त्यहाँ फल्ने हो, त्यहाँ परमात्माले पक्षपात गरेको होइन। अब जहाँसम्म छ देवताहरूको पक्षमा भगवान् किन लड्नुहुन्छ भन्ने कुरामा, किन लडाइँ गर्नुहुन्छ भन्ने प्रसङ्गमा के छ भने पानीसरी मानवको प्रवृत्ति हो, बग्ने त्यसैले तलतर्फ नै त हो, चाहे त्यहीँ रोक्ने त्यो चढाउन चाहिन्छ है निश्चित ठिक साधन। मान्छेको प्रवृत्ति पानी सरह हुन्छ, त्यसलाई रोक्नको लागि निश्चित साधन चाहिन्छ, माथि चढाउन त बिजुली उपकरण नै चाहिन्छ। जस्तै बिजुलीलाई भगवान्, बिजुली एउटा भगवान् हो मान्नु, एकछिनलाई कल्पना गरौँ बिजुली भगवान् हो। त्यो बिजुलीको जुन करेन्ट हो त्यो करेन्टमा त्यहाँ तातो पनि छैन, चिसो पनि छैन, केही पनि छैन, तर त्यो जुन यन्त्रमा उपकरणमा लगेर जोडिन्छ त्यसले त्यही काम गर्छ। त्यो बिजुलीको करेन्टबाट पङ्खाको उपकरणमा जोडियो त्यसले हावा दिन्छ, हिटरमा जोडियो त्यसले ताप दिन्छ, अनि फ्रिजमा जोडियो भने त्यसले चिसो गराइदिन्छ। यस्तै मोटर लगाइदियो माथि चढाउने पानी चढाउने काम गर्छ। त्यो आखिरी तत्त्व मुख्य त्यसलाई चलाउनेलाई सम्पूर्ण रूपमा चलाउनेलाई बिजुली नै हो। तर प्रयोग आउने चाहिँ के हो, साधन चाहिँ वास्तवमा चाहिँ उपकरणहरू हो। त्यस कारण त्यसै अनुसार हुने हो। त्यहाँ परमात्मा त्यो बिजुलीले त्यहाँ पक्षपात गरेको होइन। कसैले पनि भन्दैन यो बिजुली कस्तो पक्षपाती हो, कहीँ तातो गराउँछ कहीँ चिसो गराउँछ भनेर हामीले आलोचना गर्नु जस्तै बेकार हो, गलत हो। त्यसै गरी भगवान्ले पक्षपात गरे होइन। वास्तवमा हाम्रो कर्मका बिउ, जस्तै बिजुलीको मैले उदाहरण दिएँ, हाम्रा कर्मका बिउ जे छन् त्यही नै अनुसारले त्यो फल्ने फुल्ने हो। त्यस कारण त निर्गुण व्यक्त पुरुष प्रकृति पर समाय गुणमावेश्य बाध्य बाधकता गर्छ। पालो हो गुणको बलाबल हुने, तीतर्फ हुन देखिने भगवान। यो यिनी चाहिँ मतलब यो भागवतामृतको सप्तस्कन्ध मैले अनुवादमा यिनका चाहिँ श्लोकहरू पनि बनाएको छु। यसको चाहिँ अन्तिममा चाहिँ अनुकूल मिल्यो भने यो वाचन गर्न लगाउनेछु। श्रीमती बिन्दु सिग्देललाई वाचन गर्न भन्नेछु, नभएदेखि अब फेरि पछि प्रस्तुत गरौँला। त्यस कारणले गर्दाखेरि परमात्माले पक्षपात गर्ने जुन हामीले झट्ट देख्दाखेरि पक्षपात गरेको देखिन्छ, त्यो पक्षपात होइन। जस्तै भनौँ बाघ भालु जुन मांसाहारी प्राणीहरू हुन्छन् तिनीहरू आक्रामक हुन्छन्। त्यो आक्रामक शक्ति कहाँबाट प्राप्त भएको छ? त्यो उनको बिउ कर्म संस्कारबाट तिनी बाघ, त्यो चेतना त्यो बाघमा पसेको छ।
त्यो बाघमा पस्ने बित्तिकै त्यो चेतनाको शक्ति नै बढी छ, त्यो चेतनाको शक्ति त्यहाँ बढेको छ। तर त्यो चाहिँ अन्त अरूमा बस्यो भने त्यो चेतना चाहिँ मानिसमा बस्दाखेरि त्यो चाहिँ कम, त्यस्तो आक्रामक हुँदैन। त्यस कारणले त त्यही एउटै चिज टाढा बस्दाखेरि फरक हुने भयो, नजिकमा त फरक हुने भयो। त्यसै कारणले गर्दाखेरि त्यहाँ परमात्माले पक्षपात गरेको होइन, हामीले बुझ्न चाहिँ फरक पर्यो। देवताको पक्षमा रक्षा गर्नको लागि भगवान् त्यहाँ आउनु पर्यो। जस्तै कुनै मान्छेलाई, निर्दोष मान्छेलाई जोगाउनलाई कुनै चाहियो, शक्तिशालीलाई जोगाउनलाई त्यहाँ भगवान् आउनु पर्दैन, किनकि त्यसको शरीर नै काफी छ। त्यो शरीरभित्र रहेको भगवान् जुन अंश हो, बाघभित्र रहेको जुन शक्ति हो, त्यो शक्ति पनि त भगवान्कै शक्ति हो। त्यो भित्र रहेको भगवान्को शक्ति त्यहाँबाट निस्किने बित्तिकै अर्थात् त्यहाँबाट आत्मा निस्किने बित्तिकै त्यो बाघ पनि लासै हो। त्यस कारणले गर्दाखेरि त्यो बाघको शक्ति प्रत्यक्ष देखिएको त्यहाँ भगवान्को अतिरिक्त शक्ति त्यो शरीरले गर्दा अतिरिक्त शक्ति भएको छ। बिजुलीका उपकरणले गर्दा त्यो उपकरणले काम गरे जस्तै त्यसले काम गरेको हो। त्यहाँ भगवान्को त्यहाँ दोष होइन, त्यो शक्ति त्यो साधनले गर्दा उसको प्रारब्धले गर्दा त्यो बाघ बनेको छ। त्यसबाट जोगाउनको लागि अर्को साधन चाहियो, त्यो साधन प्रयोग गर्ने बुद्धि दिने परमात्माले नै हो। त्यस कारणले हाम्रो बुद्धि चेतनाको विकास भगवान्ले बुद्धि दिने हो, हामीले चाहिँ त्यहाँ पक्षपात गर्ने कुरा होइन, भगवान्ले पक्षपात पनि गर्नुहुन्न। यसरी हामीले बुझ्न सक्यौँ भने यो बाध्यबाधकताको कुरा, पक्ष कुरा हामीले चाहिँ भगवान्ले पक्षपात गर्नुहुन्छ भन्ने कुरा हामीले सोच्नु पर्दैन। निष्पक्ष नै भगवान्ले निष्पक्षपात कति पनि गर्नुहुन्न, हाम्रो बुझाइको कमी हो। जयकाली सतस देवर्ष रक्षोष तमस एक तत्कालीन गुणवत बद्ध बढ्दा सत बढाउँछन् बल हुने देवादिमा देवादिको श्रीधर, दोस्रोमा बल दैत्यको तमा भूतादिको श्रीधर। जस्तै तमोगुण छ भने भूत प्रेतको रक्षा शक्ति बढाउनुहुन्छ, सतगुण देवताको शक्ति बढाउनुहुन्छ। यो अनुवाद हो, यस्तै किसिमले यहाँ बताइएको छ। त्यस कारण त भगवान्ले पक्षपात गर्नुहुन्न, त्यो हाम्रो पात्र, हाम्रो बिउ, हाम्रो संस्कारबाट त्यस्तो भएको। कमजोरलाई रक्षा गर्नु पर्यो भने त्यहाँ उसले सहायक सहयोगी साधन हाम्रो बुद्धि लगाइदिनुहुन्छ। अहिले पहिले पनि भनिसकेँ, भगवान्को चेतनाले चेतना हामीलाई दिनुहुन्छ, हामी जोगिने साधन प्राप्त गर्छौँ र हामी त्यसबाट जोगिन्छौँ। त्यो हामीलाई जोगिने साधन दिने भगवान्ले कहिले केही बनेर आउनुहुन्छ। जस्तै प्रहलाद जोगिनु भयो, आगोबाट पनि भगवान्लाई प्रहलाद जोगिनु भयो भन्ने कथा आउँछ नि, भगवान्ले जोगाउनु भयो। वास्तवमा त्यहाँ होलिकासित एउटा त्यस्तो कपडा थियो जुन आगाबाट जल्दैन थियो, हावा लाग्यो, बेसरी हावालाई प्रभुको इच्छा थियो, प्रहलाद निष्काम हुनुहुन्थ्यो। कति पनि उसको त्यो तपस्या, उसको तपस्याको वरदान पनि खेर गएन, होलिका जली, तर प्रहलाद सुरक्षित हुनुभयो। कसरी त त्यहाँ भगवान्ले पक्षपात गर्नुभयो? होइन। त्यहाँ पनि के भयो भने उनी निष्काम थिए, उसलाई रक्षा गर्नु पर्यो भने त्यो उसको शक्ति, त्यो होलिकाको जुन शक्ति थियो त्यो कपडा हावाले उडाइदियो, माध्यम हावा बनेर आयो, हावामा चाहिँ त्यो सब हावा त्यसलाई चाहिँ उडाइदियो कपडालाई, हावा उडेपछि त्यो गएर प्रहलादमा गएर ढाकियो, अनि त्यो उसको त्यो जुन च्यादर थियो हाम्रो प्रहलादमा गयो, अनि प्रहलाद सुरक्षित हुनुभयो। प्रत्यक्ष रूपमा भित्रबाट भगवान्ले सहायता गर्नुभयो। अब त्यसरी अन्याय गर्यो भन्न त मिलेन, किन त्यो साधनको मर्यादा पनि भयो, उसले पाएको वरदानको पनि सुरक्षा भयो। अब उसले चाहिँ गलत उद्देश्य लिएको थियो, त्यस कारण त उसले चाहिँ दण्ड पनि पाए। त्यस कारण त्यहाँ भगवान्ले पक्षपात गरे होइन। त्यस कारणले गर्दाखेरि भगवान्का जुनै पनि साधन छन्, उहाँले चाहिँ आफ्नो साधनमा त्यसको दुरुपयोग गर्नुहुन्न। जस्तै अब हामी गएर म भगवान्को भक्त छु, हे प्रभु मलाई रक्षा गरोस् भनेर नारायणीमा गएर हामी हेलियौँ भने त्यहाँ नारायणीको काम जलको जलाशय त्यत्रो नदीले त डुबाउने धर्म उसको गुण हो। त्यस कारण उसमा त्यही नै जतिसुकै भक्ति गरे पनि त्यो उसले उसमा डुबाउनु शक्ति हुन्छ। अब हामीलाई रक्षा गर्ने चाहिँ भगवान्को चाहिँ काम हो भने त्यहाँ कुनै न कुनै साधन त्यहाँ प्राप्त हुन्छ, कि कहीँ एउटा डुङ्गा आइपुग्ला, कहीँ केही आउला, त्यो एउटा एउटा माध्यम बनेर आइपुग्छ, दैवले खटाउँछ उसको प्रारब्ध। त्यो डुब्न लागेको मानिसको चाहिँ चेतना, उसको भक्ति प्रारब्ध अनुकूल छ भने त्यहाँ केही न केही साधन भेटाउँछ र ऊ पार हुन्छ। यसरी एउटा एउटा माध्यम भयो, ईश्वरबाट प्रेरित भएर त्यो आइपुग्छ। त्यस कारणले गर्दा प्रत्यक्ष रूपमा प्रभुले त्यहाँ हस्तक्षेप गर्नुहुन्न। अब बिउ आफ्नै कर्म हो। त्यस कारणले गर्दा जुनसुकै कर्महरू पुराणहरूका कथामा झट्ट हेर्दाखेरि भगवान्ले सबै थोक यसो गर्नु भन्छ, भगवान्ले त्यसरी आफूले दिएको प्रत्येक प्राणीमा दिएको विशिष्ट शक्तिको अपमान गर्नुहुन्न। जस्तै बाउले अंशबन्डा लगाउनु पर्यो भने अंशबन्डा लगाउँदा सबै छोरालाई बराबर अंश दियो, तर भगवानका सबै सृष्टि हो, बराबर अंश दिने भन्दाखेरि पनि जो बलियो कमाइ गरेर खाने शक्ति छ, बाबुआमाले के गर्छ नि बलियोलाई चाहिँ तैँले त मेहनत गरेर अरू पनि कमाउन सक्छस् भनेर उसलाई केही कमी दिए पनि उसले चित्त बुझाउनुपर्छ, निर्धनलाई केही न केही उसले माया गर्नुपर्छ। त्यस्तै जस्तो निर्धनतिर जस्तै बाबुआमाको विशेष माया हुन्छ, त्यस्तै गरी परमात्मा पनि निर्धनलाई एउटा न एउटा सहायताको सहयोगीको माध्यम, आफ्नो आफ्नो जुन वस्तुलाई जुन शक्ति दिएको छ त्यो शक्तिको विरुद्ध नहुने गरी आगोलाई चिसो पनि गराउने होइन, पानीलाई कुनैलाई विपरीत धर्म गर्ने होइन, त्यही धर्मबाट पनि उसको रक्षा गर्नुहुन्छ। त्यस कारण त भगवान्ले पक्षपात गरेको होइन, पक्षपात गरेको अथवा जे गरेको त्यसमा सम्बद्ध व्यक्तिको पुरानो संस्कार धर्म कर्मको वासना नै हो, संस्कार नै हो। भगवान्ले पक्षपात गरेको होइन, भगवान्ले कुनै पनि पक्षपात गर्नुहुन्न। यसै कारणले गर्दाखेरि हामीले के बुझ्न पर्यो भने भगवान्लाई खुसी गराउने भक्तले वास्तवमा भगवान्लाई खुसी गराउनु भनेको प्रत्येक प्राणीभित्र त्यही परमात्मा छ, त्यही परमात्माको सेवा गर्नु भने प्रत्यक्ष परमात्माको सेवा गर्नु सबभन्दा ठुलो भगवान्को पूजा हो। त्यस कारण त हामी भगवान्का भक्त हुने हो भने सबभन्दा सहिलो उपाय के हो भने प्रत्येक प्राणीभित्र भएको भगवान्लाई चिन्ने हो। किनकि यो सृष्टिमा जस्तै गहुँको मैले धानको अहिले भर्खर उदाहरण दिएँ, धानको घाँसको रूपमा उम्रेको छ त्यो धान बिउ छरेपछि पहिला धानको गेडा थियो, पछि गएर उम्रेर त्यो घाँसै जस्तो देखिन्छ, तर त्यो घाँस त होइन, हुने त अन्न नै हो। त्यस कारण त्यस्तै गर्दै हामी त्यो परमात्मा यो जगत नै जगतको रूपमा देखिएको वास्तवमा त्यही परमात्मा हो। त्यस कारण त कसैमाथि पनि अन्याय गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन भन्यो भने हामीले भगवान्लाई चिनियो। हामीले भगवान्लाई चिन्यौँ यसरी भने अनि कसैमाथि अन्याय गर्ने कुरा आउँदै आउँदैन। त्यही भएर भागवतमा चाहिँ योभन्दा पहिलेको भिडियो पनि सायद आइसकेको छ। यो माम सर्वत्र भूतेषु सन्तमात्मानमीश्वरं हित्वार्चां भजते मौढ्यात् भस्मन्नेव जुहोति स द्विषतः परकायेषु मानिनो भिन्नदर्शिनः भूतेषु बुद्ध बद्ध वैरस्य न मन शान्तिमृच्छति। यसको अनुवाद पनि म भनिहालौँ। यो श्रीमद् भागवतामृतको हो, 2068 सालमा प्रकाशित, वेङ्कटेश मन्दिरबाट प्रकाशित, अनि प्रथम राष्ट्रपति डाक्टर रामवर्ण यादवजीबाट शीतल निवासमा लोकार्पण गरिएको पुस्तक हो। त्यस कारणले गर्दाखेरि त्यसको अनुवाद भनौँ मैले, सम्पूर्ण जीवहरूमा रहने मलाई छोडेर जो अबुझ पुज्दछ मूर्तिलाई, त्यो भस्ममा हवन तुल्य वृथा छ कर्म, पाइन्न शान्ति यसरी न त हुन्छ धर्म। जो भेद गर्छ अरूमा उसबाट मेरो सोझै हुनेछ अपमान सबै म मेरो, सम्मानले जति पुजोस् प्रतिमा तथापि सन्तुष्ट हुन्न उनमा त्यसरी कदापि। भगवानको भक्त हुँ भनेर जतिसुकै भगवानको मूर्तिको पूजा गरे पनि यदि प्राणीको द्रोह गर्छ भने त्यसले खरानीमा होमेको, त्यसबाट भगवान कहिले पनि खुसी हुन्न। यो देवहूति मातालाई कपिल भगवानले भन्नुभएको भनाइ हो। त्यस कारणले त भगवानको पूजा भनेको वास्तवमा सत् प्रत्येक प्राणीभित्र त्यही परमात्मा छ, उसैको अंश अनेक रूपमा व्यक्त भएका हुन् भन्ने भावनाले सबैको कल्याण गर्ने, कसैको अहित नचिताउनु नै भगवानको साँचो पूजा हो। त्यसको माध्यम हामी भक्तहरूमा त्यो भावना बढाउने हाम्रा साधन, कर्मकाण्ड, पूजा पद्धति इत्यादिबाट यो भगवान भक्ति प्रेम जगाउने यिनी साधन हुन्। साधनलाई नै साध्य सम्झने होइन, साधनबाट प्राप्त गर्ने त्यही हो। त्यही भएर भागवत कथा प्रवचनहरू हुन्छन्, त्यहाँ भगवानको महत्त्व गाइन्छ, महत्त्व शक्ति बताइन्छ। त्यो बताएपछि भगवानमा प्रेम बढ्छ, त्यसबाट राष्ट्रिय चेतना पनि हामी एक हौँ भन्ने भावना राष्ट्र बन्ने पनि त्यसले काम गर्छ। त्यस कारण हाम्रा कर्मकाण्ड पूजा पद्धतिले हामी एक हौँ भन्ने हामीलाई समाजलाई जोड्ने काम गर्छ, त्यो पनि आवश्यक छ। तर पूजा गर्दाखेरि भगवानको मूर्तिमा मात्रै पूजा गर्यो अर्थात् भगवान्लाई पूजा गरेन, अर्थात् प्रत्यक्ष प्राणीलाई अपमान गर्यो भने त्यो भगवानको पूजा भएन। यो सबैले बुझ्न पर्यो। भगवानको पूजा भएन भन्ने कुरा हामीले बुझ्नु पर्यो। सत्वगुण, रजोगुण, तमोगुणको पालोले यस्तो भएको छ भन्ने कुरा बुझेपछि भगवान् हामी कस्तो हुनु पर्यो भने बाघ बाघको रूपमा आयो भने हामी जोगिन सक्छौँ, सुरक्षाको अनेक उपाय अपनाउन सक्छौँ, हात हतियार लिएर जान सक्छौँ। तर त बाघ जब गाईको रूप लिएर आउँछ भने हामी गाई त्यसैसित लुटपुटिन पुग्छौँ। यसबारेमा सायद पहिलेको भिडियोमा पनि भनिसकेका छु। त्यस कारणले गर्दाखेरि मानिस जस्तो छ त्यस्तै व्यवहार गर्यो भने मान्छेबाट जोगिन पनि सकिन्छ, नत्र सकिँदैन। त्यो गाईको दुधालु गाईको रूप लिएर आइदियो भने हामी त झन् त्यसैको नजिक पुग्छौँ। त्यस कारणले गर्दाखेरि मनस्येकम वचस्येकम कर्मणेकम महात्मनाम मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम।
जसको मनमा जुन विचार छ वचनमा पनि बोली पनि त्यही नै हुन्छ र काम पनि त्यही गर्छ भने त्यो महात्मा हो। हामी मोटेलाई तिलक लाउनेलाई कण्ठी लाउनेलाई मात्रै महात्मा भन्छौँ, त्यो होइन। वास्तवमा त्यो गुण छ भने त्यो महात्मा हो। अनि जसले चाहिँ बोली अर्कै छ, सोचाइ अर्कै छ, बोली अर्कै छ, गराइ झन् कता कता झन् फरक छ, त्यस्तो नक्कली चाटा चटके त्यो मान्छेको अनुहार भएर पनि त्यो मान्छे होइन, त्यो दैत्य हो। दो अवखण्डने धातु यसबारे अर्को भिडियोमा पनि बताइएको छ। हामी मानव बन्ने कि दानव बन्ने भन्ने कुरा यसैले छुट्याउँछ। हाम्रो भित्र मनमा जे छ हामी मुखमा पनि त्यही आउनुपर्छ र वचनमा पनि वचन मुखमा वचनमा पनि त्यही आउँछ, मनमा पनि त्यही आउँछ, गर्दा त्यही नै गर्छ भने त्यो सज्जन हो। त्यसबाट त्यसले नराम्रै स्वभावको रहेछ भने मान्छे झुकिँदैन, त्यसबाट तर्किन पाउने भयो। तर सन्तको भेष बनाएर कालनेमीको चाल बन्यो भने त्योभन्दा ठुलो पाप केही पनि हुँदैन। एउटा नास्तिकले पाप गर्दाखेरि समाज चाहिँ पापी हुँदाखेरि समाजमा त्यति ठुलो असर पर्दैन। एउटा अध्यात्मको मार्गमा लागेको मान्छेले समाजलाई ठगेर धर्मशास्त्रका अपव्याख्या गरेर मनपरी लुट्ने काम गर्यो भने त्योभन्दा ठुलो पापी कोही पनि होइन। शास्त्रको मर्म यही नै हो। त्यस कारण अध्यात्म मार्गमा लागेको मान्छेले जे मनमा छ मुखमा त्यही नै हुनुपर्छ, वचन व्यवहार कर्म सम्पूर्ण एक हुनुपर्छ, अनि त्यो नै भगवानको सक्कली पूजा हो। त्यस कारण हामी आस्तिकजनले डिग्री लगाउने गर्नु पर्यो। ज्वरो आएपछि कति डिग्री बढेछ, कम भयो बढी भयो भनेर हामीले नाप्छौँ जसरी, त्यसै गरी हामीमा सत्वगुणको वृद्धि कति हुँदै गयो, तमोगुण कति घट्दै गयो। मान्छेलाई देख्दाखेरि पनि रिस उठिहाल्ने चाहिँ झन्किहाल्ने मान्छे, त्यो चाहिँ त्यो मात्रा घट्दै गयो भने हामी उकालोतिर लाग्दैछौँ, अब हामी सुधार हुँदैछ भन्ने बुझ्नु पर्यो। जस्ताको तस्तै हात्ती नुहाए जस्तै भयो, नुहाएर जति मेहनत गर्ले पनि धुलोले नुहाइहाल्छ। त्यस्तै जति सत्सङ्ग गरे पनि जति कथा सुने पनि त्यो स्वभाव परिवर्तन भएन भने हामीले त्यो गरेको फल पाइएन। किनभने सबैभन्दा कुरो भगवान्को पूजा गर्नुभन्दा केही गर्दा हामीले ख्याल गर्नुपर्छ, प्रायश्चित्त गोदान गरिन्छ। प्रायश्चित्त भनेको पहिलो शब्द नै पछुतो हो। मैले आजसम्म जे गरेँ त्यो गल्ती गरेँ प्रभु, अबदेखि मैले गर्ने छैन भनेर भित्र हृदय नै मन नै धर्केर भगवान्को शरणमा परेर बाचा गर्नु नै सङ्कल्प हो। त्यो शब्दको एकतिर भन्दैछ, व्यवहार अर्कोतिर गरेपछि त्यो 5 रुपियाँ दिएर 50 रुपियाँ दिएर बाहुनलाई पापको चाहिँ थैलो भिराइदियो भने सम्झनु त्यो कस्तो आत्मरति मात्रै हो, त्यसबाट कहिले पनि काम लाग्दैन। शास्त्रले भनेको नत्र त आफ्ना आफ्ना सम्प्रदायका आफ्ना आफ्ना धर्मका रिलिजनका सबैले गुण गाएका छन्, तिनले आफ्नोलाई सबैले आफ्नोलाई मात्रै राम्रो भनेका छन्। आफूले मात्रै राम्रो भनेर त हुँदैन। व्यवहारबाट समाजमा कल्याण हुने चाहिँ वसुधैव कुटुम्बकम, समाजको हित गर्ने व्यवस्था व्यवहार जसले सिकाउँछ त्यो धर्म हो। होइन भने जसले समाजलाई फाटो पार्छ, लुट्छ, भुट्छ, दुःख दिन्छ भने त्यो जसले गरे पनि त्यो पाप नै हो। धर्मको मर्म मानवलाई मानव बनाउन खोजेको मानवको धर्म मानवता हो। मानवताको संरक्षणमा सम्वर्धनमा हाम्रो व्यवहारहरू विचारहरू लाग्छन् भने त्यो मानवताको प्रसार हुन्छ, त्यो भगवान्को साँचो भक्ति हो। हामी भजन गाउँदा सधैँ भन्छौँ यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, तर मुखले मात्रै भन्छौँ। वास्तवमा आफूलाई पनि रामकै, जगतलाई पनि रामकै सम्झन थाल्यो भने त्यो कसले कसैलाई पक्षपात भेदभाव गर्ने कुरै आउँदैन नि। त्यस कारण देवताले पक्षपात गर्ने होइन। हामीहरूको नक्कली व्यवहार यो समस्या भएको। नक्कली व्यवहार भनेको दैत्यको व्यवहार हो। हामी दैत्य बनेर, भित्री मनले दैत्य बनेर, बाहिरी मुखले देवताको नाटक गरेर भगवानको भक्तको नाटक गर्नु यो बेकार हो। यसबाट चाहिँ मान्छे एउटा गाई गोरु कुकुरहरूले त चाहिँ माया मालिकले माया गरेको छ, हेला गरेको छ भन्ने कुरा बुझ्छ भने सबैको अन्तर्यामी प्रभु परमात्माले नबुझ्ने कुरै हुँदैन। यो कसलाई धोका दिएको? त्यस कारण यो चेतना हामीले हरेक भक्तमा भर्नु पर्यो। त्यतैपट्टि सत्सङ्ग केन्द्रित हुन पर्यो। सताम प्रसङ्गान म वीर्य संविदो भवन्त हृत्कर्ण रसायना कथा तज्जोषणा दासपवर्गमात्मनि श्रद्धा ततो भक्तिरनुक्रमिष्यति। त्यस कारण सत्सङ्गबाट भगवानका कथा सुनेपछि त्यसपछि यसको ज्ञान हुन्छ। ज्ञान भएपछि संसारको चाहिँ संसारप्रति वैराग्य भएर परमात्माको सेवा गर्दा झन् भक्ति बढ्दै जान्छ। अनि सबैतिर चाहिँ समभाव बढ्दै जान्छ, वसुधैव कुटुम्बकमको भावना बढ्दै जान्छ। भगवान्ले पक्षपात गरे होइन, जे पनि दोष कुनै गल्ती छ कमी छ भने आफ्नै हो भन्ने कुरा उसले आफै बुझ्न थाल्छ। किनभने माथि अघि पहिले पनि बताइसकेँ, बिजुलीले पक्षपात गर्दैन। हाम्रो पक्षपात गरेको भनेको हाम्रो कर्म संस्कारले, हाम्रो पूर्वजन्मको संस्कारले हो। हामीले अन्तिम बेलामा अन्त्यमति सागति, अन्तिम बेलामा हाम्रो सही बुद्धि आयो भने, भगवान्को चित्र चाहिँ मनमा आयो भने हामी त्यही जन्म लिन्छौँ भनेको छ। मनोविज्ञान यसबारेमा सूक्ष्म शरीर विवेचना भन्ने चौथो पाँचौँ कति शीर्षकमा मैले भिडियो बनाइसकेको छु।
सूक्ष्म शरीरको अस्तित्वको बारेमा गौतम बुद्धको विचारमा दर्शनमा त्यो रहन्छ। वास्तवमा त्यो हुन पर्ने हो, त्यहाँ पनि नहुनाले त्यो पनि सूक्ष्म शरीर नमान्यो भने त सपनाको अवस्था पनि मान्न भएन, सुसुप्तिको गाढा निदको अवस्था पनि मान्नै भएन। त्यस कारणले सपना अवस्थाको शरीर अर्कै हुन्छ, त्यसबारेमा व्याख्या गरिएको छ। जागाको अवस्थाको शरीर 25 तत्त्वको छ, स्वप्न अवस्थाको शरीर 17 तत्त्वको छ, सुसुप्तिको अवस्था कारण शरीर मात्रै रहन्छ, मन पनि निदाउँछ भन्ने कुरा व्याख्या त्यो पुरानो भिडियोमा गरिसकिएको छ। त्यस कारणले हामीले आफूलाई कर्ता नठानेर जे हुँदैछ प्रभुको चाहिँ लीला आफ्नो प्रारब्ध भोगिँदैछ भनेर दुःख पर्दाखेरि पनि दुःख पर्यो मानवलाई भने यो मेरो पूर्वजन्ममा मैले गरेको गल्ती हो, त्यो पाप काटिँदैछ भनेर सन्तोष गर्नुपर्छ। सुख पर्यो भने बरु आत्तिनुपर्छ, ओहो मैले सुख भोगिरहेको छु, मेरा पुण्य छ सकिँदैछन्, तर पाप चाहिँ मेरो बाँकी हुने झन् फेरि नरक पो जानुपर्ने हो कि भनेर आत्तिनुपर्छ। त्यस कारण सुखमा मान्छे मात्तिन्छ, दुःखमा मान्छे बडा बास साँच्छ नि भगवान्को भक्त बन्छ। त्यही भएर कुन्ती माताले भगवान्सित वरदान माग्दा विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम। विपत्ति नै आइरहन् सधैँ ममा, तिम्रो हुने दर्शन दुःख कालमा, जो पाइए जन्म र मृत्यु श्रृङ्खला, रहन नमिल्ला अनि मोक्ष निर्मल। कति उदात्त विचार छ मान्छेले, किनकि आर्तो जिज्ञासु र अर्थार्थी ज्ञानी च भरतर्षभ। भगवान्लाई भक्ति गर्ने प्रेम गर्ने उहाँलाई चार प्रकारका हुन्छन्। आर्त आत्तिएको, जिज्ञासु तत्त्वज्ञान गर्न खोज्ने, अर्थार्थी आफूले चाहेको पद प्राप्त गर्न खोज्ने र ज्ञानी ज्ञान प्राप्त गर्न खोज्ने, यिनी चार थरीकाले भगवान्को भक्ति गर्छन्। हामी चाहिँ कुन किसिमको भक्त हुने हो? आर्तको भक्त आर्त विपत्तिमा धेरैले मै हुँ भन्ने नास्तिकले नि गर्छन्, तर ज्ञानी भएर भक्त भएर जगत यस्तै नश्वर परमात्मा तत्त्व मात्रै सत्य हो भनेर जगतलाई सबैलाई, यो जगतलाई पनि भगवान्कै रूप हो भन्ने सम्झेर सबैलाई माया गर्न थाल्यो भने हाम्रो कल्याण हुन्छ।
32।
त्यस कारण त हाम्रो कल्याण हुन्छ। यो शास्त्रको सिद्धान्त हो, भगवान् पक्षपात होइन, पक्षपाती होइन भन्ने कुरा बुझ्न र बुझाउनु हाम्रो हरेक सत्सङ्गमा जाँदाखेरि हरेक भक्तले, हरेक गुरुले हरेक भक्तलाई बुझाउनु हाम्रो पहिलो कर्तव्य हो। हरे नमः। जय श्री राधे।